नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। एक दिन बादशाह अकबरले बिरबललाई प्रश्न गरेछन्, ल भन दिल्लीमा कागको संख्या कति होला? बादशाहको प्रश्न झर्न नपाउँदै बिरबलले उत्तर दिए, पृथ्वीनाथ, दिल्लीमा यतिखेर सबै मिलाएर 30,980 काग छन्। यस्तो कठिन प्रश्नको सहजै उत्तर पाएर राजा सशङ्कित हुँदै प्रश्न सोध्छन्, यदि तिमीले भनेको सङ्ख्या एक मात्र तलमाथि भयो भने त्यति नै रुपियाँ दण्डित गरिनेछ। बादशाहको सङ्ख्या निवारण गर्दै बिरबलले भने, सहरमा कागको सङ्ख्या मैले भने जति नै हो, यदि सरकारले गन्दा कम या ज्यादा भए म जिम्मेवार हुने छैन, किनभने कोही परदेश गएका भए घट्न सक्छन्, कतैबाट पाहुना आएको खण्डमा बढ्न सक्छन्। यदि यो दुवै नभएको स्थितिमा मेरो गन्तीमा फरक पर्दैन। बिरबलको तर्कपूर्ण उत्तरबाट राजा मौन भए। नेपालको सङ्घीय गणतान्त्रिक व्यवस्था र बिरबलको काग बनाई ठ्याक्कै उस्तै छ। नेपालको राजनीति दिल्ली, चीन र अमेरिका, त्यसैगरी युरोप यस्तै प्रयोजनहीन काग गनेर उनीहरूको रङ खुइल्याउनमै अल्मलिएको दशकौँ भइसक्यो। केही दिन अघिकै उदाहरण हेरौँ न, भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालेको दर्शन भेटमा सबै ताती लागे, जसले त्यो अवसर पाएनन् राष्ट्रघातको जामा पहिरिएर सराप्न उत्रिए। शासन सत्तामा आफ्नो खेलो फड्को नचल्ने भएपछि हरेक नेपालीमा माटोको माया थामी नसक्नु भएर उम्लिने परम्परा पुरानै हो। समकालीन नेताले भारत र चीनसँग बुझेको कूटनीतिको अन्तिम ज्ञान भनेको स्वतन्त्रता दिवसमा बाँडिने स्कुल बस, एम्बुलेन्स, एकाध छात्रवृत्ति उछिट्याएर पारिवारिक र राजनीतिक उन्नयनमा उपयोग गर्नु नै हो। यो अवसरबाट वञ्चित उत्तरको खाँडो जगाएर अर्को खरानीमा आगो उदिन्न थालेका छन्। भारत र चीनलाई डिलर बनाएपछि मात्र नेपालमा खुद्रे व्यापार चल्छ भन्ने मानसिकतामा कहिल्यै परिवर्तन आएन। हिमालसम्मको उत्तरी सीमालाई आफ्नो देशको फैलावट मान्ने जवाहरलाल नेहरू सिद्धान्त र हालका पाँचवटा औँलामध्ये एउटा औँला नेपाल ठान्ने माओ सेतुङको कूटनीति उनीहरूकै देशमा खोटो मोहर भइसक्दा पनि हामी भने पुछपाछ गरेर त्यसैलाई शालिग्राम मानेर पुजिरहेका छौँ। उत्तर दक्षिणमा पानी पर्दा यहाँ छाता किन्नेहरूको सङ्ख्या बढ्नु प्रयोजन पनि त्यही नै हो। खुर्सानी स्वभावैले पिरो हुन्छ, चिनी गुलियो हुन्छ भन्ने कुरा उल्लुलाई पनि थाहा, कुन उल्लुलाई थाहा नहोला, तर यहाँको राजनीति हाँक्ने सारथीहरूले दशकौँदेखि खुर्सानी पिरो, चिनी गुलियो भनेर भाषण गर्दा पर्र ताली पाइरहेको छ। शनिबारको भोलिपल्ट आइतबार आउँछ भन्नेहरू क्रान्तिकारी दरिए। बाउ छोरा दाजुभाइ श्रीमान श्रीमतीले देशको कार्यकारी पद बाँडचुँड गरेर खाएको दृश्यलाई नेताहरूले लोकतन्त्रको सुन्दर पक्ष भनेर धुलो उडाउँदा त्यही धुलो तिलक मानेर सेचन गर्नु आज्ञाकारी नागरिकको कर्तव्य बन्यो। सत्तारोहण हुँदा लोकतन्त्र फलेको फुलेको देख्ने, सत्ताबाट झर्नासाथ लोकतन्त्रमा खग्रास ग्रहण लागेको भन्दै भाउण्ड हुनेहरू अब्बल दर्जाका साधक भए। स्याल कराउने र कुखुरो हराउने उक्ति नै हाम्रो राजनीतिको जमिन प्रमाणित हुनु हो र नेपालीको दुर्भाग्य नियति दुखद पनि हो। हाम्रा नेता 10 गजाका पोके व्यापारी जस्तै हुन्। यिनीहरू भारत, चीन, अमेरिका मात्र होइन, बोको हराम, अलकायदा, छोटे राजन, पण्डा, पादरी, लामा सबका सब भ्याइदिन्छन्। आफू प्रतिनिधित्व व्यवस्थापिका र कार्यपालिकाको गर्छन्, शक्तिशाली न्यायालय बनाउँछन्। सिंहदरबारभित्रका बडेमाका घर र दलका पार्टी कार्यालयले त गुठीभन्दा माथिको हैसियत नै पाउन सकेनन्। फर्सीले चुलेसी, चुलेसीले फर्सी, जे काटे पनि आखिर मर्ने नेपालीको न्याय हो। नेपालका हरेक अङ्ग भुत्ते बनाउने रणनीतिमा ओलीलाई 100% सफलता मिल्दै आएको छ। उनी त तातो ताउलोको हनमेर्नो मात्रै हुन्। आखिर स्वार्थ समूहले सर्वत्रले बाजी मार्दै गएको छ। हिटलर, मुसोलिनी, बिन लादेन, सद्दाम हुसेनदेखि जङ्गबहादुरसम्मका पात्र कुनै दिन दाल भात डुकु पीडित थिए। यस्तै अवसरवादी र छाते च्याउ जस्तो मनोविज्ञानका मानिसहरूको भिडले उनीहरूलाई निर्दलीय शासक बनायो। साँचो अर्थमा नेताहरू कार्यकर्ता माझ घोडाभन्दा अघि देखिएको बग्गी जस्ता भएका छन्। तर मुकुन्डो फेर्न अनुहार त किन फेरिन्थ्यो र? आफ्नै चेला चपेटीको नजरमा उनीहरू निर्देशित रोबोटभन्दा माथि उठ्न सकेका छैनन्। बरु तिनीहरूको चरित्र दुधचोर बिरालोको जस्तो भएको छ, जसले दुध खाएको देखिँदैन तर कुटाई खाएको सबैले देख्छन्। सत्य के हो इतिहास जानु, तर आवश्यकताका नाममा एक पेट अन्नभन्दा माथिको सपना नदेखेका नेपालीका लागि राजनीतिको अनावश्यक प्रयोग किन हुन्छ बुझि नसक्नु छ। यो त्यही देश हो जहाँ 2007 सालदेखि संविधान सभाको दुन्दुनी बजाइयो। यसै नाममा हजारौँ मान्छे मारिए। नभन्दै त्यो घडी पनि आयो, तर अपेक्षा गरिए अनुसार त्यसले समाजको प्रदूषण छान्न सकेन। फलस्वरूप राजनीति धोका सिवाय केही ठहरिएन। साँचो लोकतन्त्रमा कसैको मानमर्दन हुँदैन, कसैबाट हुनु हुँदैन। सबैको विचार भावना अटाउने वातावरण नै प्रजातन्त्रको न्यूनतम आधारशिला हो। बुद्धले भन्नुभएको छ, एकदमै निन्दनीय या एकदमै प्रशंसित मानिस न उहिले थियो, न आज छ, न भोलि हुनेछ। बुद्धवाणी सम्झेर हामी उच्च निचबाट माथि उठ्नु आवश्यक छ। त्यही भात थालमा हुन्जेल भात र थालबाट झरेपछि जुठो हुन्छ। हो, जिन्दाबादका हात मुर्दाबादमा उठ्न कति बेर पनि लाग्दैन। नेपाली जनतालाई जनताको परिचयबाट नामेट गरेर दलका दलाल बनाउने प्रयास जुनसुकै दलले गर्दै आएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय पहिलाकै स्वरूपमा सरकारलाई हस्तान्तरण भइसक्यो। भैँसेपाटीमा प्रदेश प्रमुख, सङ्घीय मन्त्री, मुख्यमन्त्रीका लागि आवास सुविधा प्रयोगमा आइसक्यो। सिंहदरबारभित्रको सङ्घीय संसदको भवन चाँडै हस्तान्तरण हुँदैछ। सर्वोच्च अदालत निर्माणको गति उस्तै तीव्र छ। अब जनताले सेवा पाउने विकास आयोजनातर्फ फर्केर सोध्नुहोस्। आएर गएको मेलम्ची फेरि आयो, तर कहिलेसम्म बस्छ? फास्ट ट्र्याक विकास हो कि सेनामाथि खेल्न दिएको भकुण्डो मुङलिन नारायणगढ सडक विकास हो कि नाटकको पर्दा? जनताले कति टन धुलो खाएपछि पृथ्वी र पूर्व पश्चिम राजमार्ग बन्छ? वर्गीय विभेदको नारा लगाएर नेताले स्वार्थको रोटी सेकाए, अझ त्योभन्दा विकासमा समेत असमानताको रेखा कोरेर उनीहरूले अपराधको आयतन थप विस्तार गरे। नेपाललाई असफल राष्ट्र बनाउने डिजाइनमा मतियारको भूमिकालाई हरेक पार्टीका नेताले घोषित अघोषित शैलीमा सघाएका छन्। यो महाअभियानलाई कसैले बोलेर सघाएका छन् भने कसैले मौन बसेर। राजनीति शास्त्रले भन्छ जनता गलत हुँदैनन्, तर तिनै जनताले दिएको अभिमत नेताको तिर्खा मेटाउन असफल भयो। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा हेरौँ यो पहिलो रिपोर्ट।
बाजुराको दुर्गम गाउँ जगन्नाथ गाउँपालिका 2 तल्लो हुनीमा 5 वर्षीय बसन्त विष्टको जीवन अहिले समस्याको भुमरीमा फसेको छ। एक वर्ष अघि रोजगारीका लागि भारत गएका उनका बुबा नमराज विष्टको हृदयघातबाट मृत्यु भयो। बुबाको मृत्युको पीडा सहन नसकेर हो वा अन्य कुनै कारणले उनकी आमा सङ्गीता विष्ट 4 महिनादेखि सम्पर्कविहीन छिन्। बुबाको मृत्यु र आमाको बेपत्ताले बसन्तको बाल मस्तिष्कमा गहिरो आघात परेको छ। अहिले 65 वर्षीय हजुरबुबा पदम विष्टको काँधमा बसन्त बाँचिरहेका छन्। तर हजुरबुबाको कमजोर स्वास्थ्य र नाजुक आर्थिक अवस्थाले बसन्तको भविष्य अनिश्चित र अँध्यारो बनेको छ। 24 वर्षीय नमराज विष्ट आफ्नो परिवारको आर्थिक स्थिति सुधार्न भारत गएका थिए। बाजुराको तल्लो हुनी गाउँमा उनको परिवारको आर्थिक अवस्था निकै कमजोर थियो। खेतीपाती र स्थानीय ज्यालादारीले घर खर्च चलाउन गाह्रो भएपछि नमराजले भारतको बाटो रोजे। पत्नी सङ्गीता र नवजात छोरा बसन्तको उज्जवल भविष्यको सपना बोकेर उनले घर छाडेका थिए। तर भारत गएको केही महिनामै हृदयघातले उनको ज्यान लियो। नमराजको मृत्युको खबरले परिवारमा ठूलो वज्रपात पर्यो। घरको एक्लो कमाउने सदस्य गुमाएपछि सङ्गीता र बसन्तको संसार उजाड बन्यो। नमराजका वृद्ध बुबा पदम विष्ट दमको रोगले थलिएका छन्। आफ्नो जीवनको उत्तरार्धमा छोराको मृत्युको पीर, 15-16 वर्षअघि गुमाएको अर्को छोराको पीडा सम्झिँदै भक्कानिन्छन्।
मेरो जिन्दगी जिउन गाह्रो छ। म सहारा भन्ने कोही छैन मेरो। यही नाति सहारा गरौँ भनेपछि अब एकाएकी चेपी त सहारा हुँदैन, यसलाई पाल्नु पर्यो, पढाउनु पर्यो, यसको भविष्य उज्यालो गर्नु पर्यो। उमेर पनि अब मेरो 49 वर्ष पुगिसक्यो। अब म अलिकति चाहिँ उमेर भएको भए एक ठाउँ गिटी कुटेर पनि यसलाई म यसको भविष्य उज्यालो गर्थेँ। अब मेरो परिस्थितिले कोही हजुरहरू, अब हाम्रो नेपाल सरकार, अब हाम्रो पालिका जहाँसम्म हुन्छ सबै तपाईँहरू जस्तो एउटा दयालु मान्छे भेटियो भने यसको भविष्य, यसको पालन पोषण, यसको शिक्षा हासिल गर्ने कोही व्यक्ति छ भने नेपाल सरकारले अथवा भनौँ सबैले सङ्घ संस्थाहरूले मेरो नातिलाई सहयोग गरिदिनु होला। यसको चाहिँ घाँस बाँस कपास र शिक्षा, यसको त भविष्य बनाउनु छ सर, मेरो भनाइ यही छ।
नमराजको मृत्युपछि परिवारको आर्थिक अवस्था झन खराब भयो। घरमा खाने अन्नको जुहो गर्न समेत मुस्किल हुन थाल्यो। 4 महिना अघि सङ्गीताले बसन्तलाई घरमै छाडेर बेपत्ता भएकी छन्। त्यसयता उनको कुनै अत्तो पत्तो छैन। सङ्गीता बेपत्ता भएपछि बसन्तको जीवनमा ठूलो सङ्कट आइलागेको छ। 5 वर्षको बालक जसले बुबाको माया गुमाइसकेको थियो, अब आमाको ममता पनि गुमाएका बसन्तको अवस्था देख्दा सबैको मन कटक्क हुन्छ। नाङ्गो खुट्टा, फाटेका लुगा र भोकले आक्रान्त अनुहार लिएर उनी गाउँभरि भौतारिरहेका हुन्छन्। बसन्तलाई देख्दा छिमेकीहरूको मन पोल्छ। यता पदम विष्टको स्वास्थ्य अवस्था दिन प्रतिदिन बिग्रँदछ। दमको रोगले उनलाई सास फेर्न गाह्रो हुन्छ। न औषधि किन्ने पैसा नै छ, न त नियमित खाना नै। समस्याहरूको चङ्गुलमा फँसेका पदमलाई बाँच्ने रहर समेत मरिसक्यो, तर उनलाई सानो नातिको मायाले पिरोली राख्छ। म मरेपछि यो कहाँ जान्छ, के खान्छ, उनको यो प्रश्नले गाउँलेहरूको मन पनि पिरोलिरहन्छ।
अलपत्र उसको बाबु मरिसक्या छ, उसको मम्मी तलतिर गएछन्, उसको बाजेसँग छ,
तलतिर घरबाट गएको हुन् कि छोडेर गए हुन्?
छोडेर गएका हो।
अनि अहिले अवस्था के छ त त्यो बच्चाको?
अवस्था के हुन् त्यस्तै हो, बाजेसँग, बाजेको अवस्था पनि त्यस्तै छ, अनि बाजेसँग छ, बाजेको पनि के हुनु त्यस्तै पालन पोषण गर्न नसकेर अनि हजुरलाई बोलाएर उसको दुःख हेरिदिनु पर्यो भन्ने।
पदमको घरमा बसन्त बाहेक अर्को कोही छैन। घरको अवस्था यति कमजोर छ कि बसन्तको आधारभूत आवश्यकताहरू खाना, लुगा र शिक्षा समेत पुरा गर्न सक्ने अवस्था छैन। मेरो स्वास्थ्यले साथ दिँदैन, म डाँडापारीको जुन भइसके, यो नातिलाई कसैले संरक्षण गर्छु भन्यो भने म तयार छु, पदमले आँसु पुस्दै भने। जगन्नाथ गाउँपालिकाकी उपाध्यक्ष मरुकला विष्टले बसन्तको अवस्थाबारे जानकारी पाएको बताइन्, तर पालिकासँग अनाथ र असहाय बालबालिकालाई संरक्षण गर्ने कुनै संयन्त्र नभएको उनको भनाइ छ।
छोडेर गई बाबु भनिकन इन्डिया बितिहाल्यो, वर्ष दिन भयो। अब यो बच्चा अलपत्रै छ। अनि बाजेले पनि आफू खाना त्यही बच्चाको के गर्ने, आफूलाई आज्जने अवस्था पनि छैन। अब त्यस्तै छ। अब दिल्ली बम्बई जाउँ भन्ने पनि अवस्था छैन। घर पुरो पनि काम गरिकन यताउति गरी खाउँ पढाउँ भन्ने पनि अवस्था छैन। अब आफैले अनि गोड्ने हो कि मिल्ने हो कि रोप्ने हो कि अनि खेत किर्सन आफै बहाने हो कि, अब एक्लाले पनि सकिँदैन। त्यस्तै समस्या छ।
बसन्तको कथा केवल एउटा परिवारको मात्र होइन, यो बाजुराका धेरै दुर्गम गाउँको साझा पीडा हो। रोजगारका लागि भारत पलायन हुने, त्यहाँ मृत्यु हुने र परिवारलाई अल्पत्र छाड्ने प्रवृत्ति त्यहाँ सामान्य बनेको छ। तर बसन्तको अवस्थाले यो समस्याको गहिराईलाई उजागर गरेको छ। बुबाको मृत्यु, आमाको बेपत्ता र हजुरबुवाको असहाय अवस्थाले बसन्त अल्पत्र परेका छन्। स्थानीयहरूले बसन्तलाई संरक्षण गर्न कुनै मनकारी व्यक्ति वा संस्थाले अगाडि आउनुपर्ने बताएका छन्।
दर्शकवृन्द, त्यसै गरी यहाँहरू बीच राख्छु यो अर्को रिपोर्ट।
वैशाख 29 गतेको अविरल वर्षापछि पनौती नगरपालिकाका विभिन्न क्षेत्रमा बाढी गएको थियो र हामी पनौती नगरपालिकाका विभिन्न क्षेत्रमा जहाँ बाढीले क्षति गरेको थियो त्यस स्थानमा गएर स्थानीयहरूसँग कुराकानी गरेका छौँ। स्थानीयहरूले चाहिँ बाढी पछाडि अब उहाँहरूले जनप्रतिनिधिहरूसँग के अपेक्षा गर्नुभएको छ र जनप्रतिनिधिले के योजना बनाउनु भएको छ भन्ने विषय अब हामी प्रस्तुत गर्दैछौँ। बर्खा महिना सुरु नहुँदाखेरि चाहिँ पनौती नगरपालिकामा त्यत्रो बाढीले क्षति भएको छ होइन, हिजो के के देख्नुभयो ल भन्नु त?
मैले त वडा हिजो त अब म त अब घरमा बाख्रा तलै थिएँ, म चोटा लगेँ। 4-5 6वटा बाख्रा छन् मेरो, कुखुरा छन्, हाँस छन्। अनि यहाँ त आधी पानी भइहाल्यो घरमा। म ढोका खोलेर बसिरहेको छु पानी बाहिर पठाउनलाई। अनि बल्ल बल्ल 5 बजे 3 बजेदेखि मान्छे बगायो भने त्यहाँ। अनि हामी यहाँ सबै एकजुट भएर हेऱ्यौँ, कहीँ पनि छैन। माथिसम्म गएर खोज्यौँ, कहीँ कहीँ फेला परेन। अब त्यो लास त कहाँ पुर्यायो पुर्यायो। अब
जस्तै बर्खा महिना सुरु हुने बित्तिकै तपाईँहरूलाई त्रास चाहिँ के चिजको लाग्छ? हेर्दा त सानो खोल्छ जस्तो छ, यस्तोमा बाढी आउला जस्तो देखिन्छ है।
मेरो त धेरैचोटि घर डुबान भइसक्यो। असोजको 12 गतेमा पनि आधी घर पानी नै थियो। अब हिजो पनि आधी टन्नै पानी नै भयो घरमा, टन्नै पानी भयो। अनि बाख्रा बोक्न नसकिने, अब म बुढो मान्छे, बल्ल बल्ल दुईजनाले बुढाबुढीले बाख्रा 6वटा बाख्रा त्यो चोटा लगाएर राख्यौँ। अनि म चाहिँ यहाँ ढोका खोलेर बसिरहेँ। अब अहिले पनि त्यही पन्साइराखेको छु म।
जस्तै वैशाख 29 गतेको बाढी पछाडि हामी आइरहेछौँ, यहाँले सफा गरिरहनु भएको छ। जस्तै त्यो पानी पर्दै गर्दा चाहिँ यति ठुलो क्षति होला भन्ने चाहिँ यहाँहरू अपेक्षा चाहिँ गर्नुभएको थियो कि थिएन?
अपेक्षा त गरेको थिएन, तर यो पहिला पनि यो आजसम्म यो तेस्रो पटक हो यो बाढीको सामना गरेको। यो पहिलाको हाम्रो यो नेतृत्व एमालेबाट चाहिँ निर्वाचित भीम न्यौपानेजीलाई चाहिँ हामीले यो बारम्बार भनेका थियौँ, यो खोलालाई चाहिँ ओभरहेड नगर्नु भनेर। त्यो बेला चाहिँ सीमित व्यक्तिहरूको स्वार्थको लागि यो खोलालाई चाहिँ पुरेर माथिबाट चाहिँ गाडी चलाउने भन्ने जुन योजना ल्याए, त्यसैको दुष्परिणाम चाहिँ अहिले यो तेस्रोचोटि भयो यो बाढीको सामना गरेको हामीले। लगभग मेरो चाहिँ लगभग 1-1.5 लाखको चाहिँ सामानको चाहिँ नोक्सानी भएको छ। यो चाहिँ बारम्बार अर्को गोदाम छ, अहिले मैले त्यहाँ सामानहरू राखेको पनि त्यो गोदाम हो, त्यहाँ गोदाममा पनि चाहिँ पानी त्यो त अलि हाइटमा भएर जोगिन्छ कि भनेको त्यहाँ पनि पर्यो। यो हामीले नेतृत्वलाई हिजो चाहिँ मेयर उपमेयरलाई अनि वडा अध्यक्षलाई बोलाएको, वडा अध्यक्षले सक्रियता देखाउनु भयो, तर मेयर उपमेयर चाहिँ उपस्थित पनि हुनु भएन। र यहाँ काठमाडौँमा हामीले यही प्रकृतिको चाहिँ नि विडम्बना देख्दाखेरि बालेनले चाहिँ त्यहाँ बिहान मान्छेलाई थाहा नै नहुँदाखेरि रोड सफा गरेको ऊहरू देख्थ्यौँ। यहाँ त तपाईँको नाकमुख यहाँको नेतृत्वहरू नाकमुख देखाउन पनि आउनु भएन, कुनै सरोकार जन उसको चासै लिनु भएन।
न्यूनीकरणलाई चाहिँ के गर्दाखेरि चाहिँ हुन्छ भन्ने आम स्थानीयहरूले चाहिँ के सोच्नु भएको छ?
हो, आम स्थानीयहरूले सोच्नु भएको छ। यही धेरै कुरामा सम्बन्धित निकायलाई बारम्बार हामीले खबरदारी पनि गरेका छौँ। हाम्रो पानी निकास जाने ठाउँ साँघुरो छ, त्यो ठाउँलाई चाहिँ नथुन्नुहोस्, त्यो ठाउँलाई खुला छोडिदिनुहोस्, खोला बग्ने स्वतः खोला बग्ने ठाउँ छोडिदिनुहोस् भनेर हामीले बारम्बार खबरदारी गरिराखेकै हौँ। उहाँहरूले प्रकृतिलाई अटेर गर्नुभएको हो। अब खोला उहाँहरूले चाहिँ खोला ढाक्ने हिसाबले चाहिँ त्यो हिसाबले काम गरेपछि अनि खोलामा आएर चाहिँ यसरी अब यो ऊ भएर जाम भएर चाहिँ यो हुन गयो। अब यो चाहिँ तत्कालको लागि चाहिँ यो निकास खोल्ने र यो बगेर आउने जति पनि यो झार प्लास्टिकहरू छ, अब सम्बन्धित निकायले कहाँ कताबाट बगिया छ, फोहोरहरू ट्र्याक्टरहरू ट्याङ्करहरू हुँदाहुँदै पनि अब त्यो फोहोर कलेक्सन हुने हाम्रो सिस्टम हुँदाहुँदै पनि यो कहाँबाट आएको छ, यो सम्बन्धित निकायले अलिकति चासो लिनु पर्ला जस्तो लाग्छ।
के छ यहाँहरूले दिने सुझाव चाहिँ यो वर्ष चाहिँ अलिक क्षति न्यूनीकरण गर्नको लागि चाहिँ यस्तो गर्दा चाहिँ सजिलो हुन्छ भन्ने केही छ?
हामीलाई त त्यही हो, यो खोलाको त्यो तलको त्यो सबै सोरेर त्यो ढलान फुटाइदियो भने चाहिँ यो खोला माथि नआओस् भन्ने त्यो
अनि तलै जान्छ माथि, यो जम्मै माथि माथि, यो बालुवा जम्मै माथि माथि राखिदिए, यो दुईवटा फुटाएर कि तल पनि फुटाएर कि खोला सोझै जान्छ, अनि डर लाग्दैन।
अनि माथि त आउँदैन।
नत्र त डर लाग्छ हामीलाई त, माथि नै आउँछ कस्तरी आउन आमा,
त्यो पुलसम्म पुग्यो त्यो।
जस्तै जुन यो वडाध्यक्ष नगरपालिकाको मेयर चाहिँ हजुरहरूसँग कुराकानी गर्न भेट्न आउनुहुन्छ कि आउनुहुन्न?
भेट्यो भने भागेर जान्छ। यो यस्तो भयो हाम्रो घरमा, खोला छेउमा घर बनाएर कि बगाएर लाँदैन त भन्छ। अनि हामी कहाँ बस्न जाने, खोला छेउमा घर भयो, जग्गा यहीँ भयो, अन्त ठाउँमा छैन भनेर भन्ने। अब चुप्प लगाएर भाग्छ। अब यो त्यो फुटाइदेऊ, त्यो पनि फुटाइदेऊ भनेर आज कुरेर बसेको आएन।
खानीहरूको जुन किसिमको माथि माथि गाउँ गाउँमा खानीहरू खुलेका छन्, यी खानीको व्यवस्था चाहिँ कि व्यवस्थित गरेर कि बन्द, कि व्यवस्थित गरेर कि बन्द गर्यो भने अब पानी खानी खन्यो अनि खोला चाहिँ नि त्यो ग्राभल हालिदियो अनि खोलो पुर्दै आउने त्यस्तो किसिम भएको हुनाले त्यसलाई बडो नियमन उहाँहरूले चाहिँ बडो राखेर अब हुन त उहाँहरूलाई पनि सजिलो होला, किनभने मान्छेले खानी किनिसके, पहिला जमिन किनिसके, खानी सञ्चालन गरिसके, त्यो पनि उहाँहरूलाई बन्द गर्न पनि गाह्रो होला। त कस्तो कस्तो के जे गरेर हुन्छ त्यसलाई चाहिँ अलिकति यो बाढी नआउने चाहिँ सुरक्षित चाहिँ हाम्रो यो सुरक्षित हरेक ठाउँमा हरेक जनप्रतिनिधिले अलिक चिन्ता गरेर अहिले चलेको भन्दा फरक सोच्नुपर्छ।
नगरपालिका सुरक्षित स्थानमा बस्नु। अब यहाँले भन्ने गर्दा भन्दाखेरि चाहिँ अब बजेट छैन, स्रोत छैन भन्नुहुन्छ होइन, त्यो स्वाभाविक रूपमा अब नगरपालिकाले कति गर्न सक्छ भन्ने एउटा ठाउँमा छँदैछ। तर जस्तै हामीले चाहिँ जस्तै स्थानान्तरण तत्काल गर्न नसकिएला, तर पुनर्स्थापना र राहतको लागि चाहिँ हामीले यो वर्षको लागि यो तयारी गरेका छौँ भन्ने चाहिँ यहाँसँग के छ?
तयारी अब कस्तो छ भने यो बर्खा सिजन सुरु भएको छ। अब कतिपय घरहरू अहिले पनि जोखिममा छन्। अब उहाँहरूलाई तत्काल त्यहाँबाट चाहिँ सर्नको लागि तिरपालभित्रै यो बर्खा कट्ने गरी त व्यवस्थापन गर्न सकिँदैन। तत्काललाई आजका भोलि गर्न सक्ने त्यो आपतकालीन अवस्थाका तिरपालहरूको जगडा गर्ने काम नगरपालिकासँग बजेट छ। त्यो व्यवस्थापन कार्यपालिकाको बैठकले बसेर गरिहाल्छ। त्यो यस्ता सामान्य तिरपाल जस्ता कुराहरू, औषधिका कुराहरू, पानी शुद्धिकरणका कुराहरू होइन, यी कुरोहरू चाहिँ छन्। बजेट नभएकै होइन, पर्याप्त नभएको। पर्याप्त चाहिँ यस कारणले भएन, सोचेभन्दा धेरै ठुलो चाहिँ बाढी गइदिएपछि त त्यो धेरै मान्छे प्रभावित हुनुभयो। अब हामीले 100, 200, 500को सङ्ख्यालाई अड्कल र बनाएको बजेटले त 1000जनालाई 2000जनालाई दिनु पऱ्यो भने पुग्दैन। अब सक्नेले चाहिँ खोलो मिचेर नै बनायो भन्ने थियो, हिजोदेखि बनेका संरचनाहरू छन्।
अब यो चाहिँ स्थानीय सरकार कन्टिन्युटीको हिसाबले हिजो भएको कुरो मलाई के थाहा भनेर हामीले भन्न पाएनौँ, होइन? त्यो जस अब जस लिने कुरो भएन। अब यो सरकारको त निरन्तरताको कुरो हो। हिजोदेखि बनेका कतिपय संरचनाहरूले केही ठाउँमा अप्ठ्यारो परेका र संरचना बनाउँदा व्यवस्थित योजना नबनेका कुराहरू नागरिकले भने जस्तै साँचो हुन्। अब ती कुरोहरूलाई बिस्तारै कानुनसम्मत बाँधेर जाने भन्दा हामीसँग अरू उपाय त हुँदैन। अब नागरिकले के चाहन्छ भने काहीँ पुल होचो भएको कारणले त्यो आएको यो ठुलो बाढी चाहिँ यो पुलबाट छिर्छ भनेर त्यति बेला एजुम्सन नगरेर बनाएको हो नि त। त्यो होचो पुल हुनुको कारणले त्यही पुलमा अवरोध आउँदाखेरि खोला डाइभर्ट भइदिएको अवस्था छ, होइन? तत्काल पुल भत्काइदिउँ, बनाउने अर्को बजेट हुँदैन। त्यसको लागि त प्लान चाहियो नि। मैले देखेको चाहिँ के हो भने अब नगरपालिकाले एउटा दीर्घकालीन प्लानसहितको बजेट गर्दाखेरि जहाँ पनि बजेट हाल्न नहुँदो रहेछ भन्ने ज्ञान पनि अब यो विपदले सिकाएको छ। अब चाहिँ व्यवस्थित बनाएर अलिकति कम्तीमा 50 वर्षको, हामी 100 वर्षको प्लान बनाउन सक्दैनौँ होला, कम्तीमा 50 वर्ष धान्ने खालका योजनाहरू संरचनाहरू बनाउँदाखेरि ध्यान दिनुपर्ने अवस्था देखिन्छ।
पछिल्लो समय अव्यवस्थित रूपमा बनाएका संरचना र त्योभन्दा पनि बढी खोलामाथि बनाएका संरचनाका कारणले गर्दाखेरि बाढी र बाढीजन्य प्रकोपहरू निम्तिने गरेको छ र यसतर्फ स्थानीय सरकार आफै सचेत बन्न पनि आवश्यक देखिन्छ।
यससँगै फेरि हेरौँ यो अर्को रिपोर्ट।
प्रकृतिको वरदान मानिन्छ चितवनको सौराहा। यही सौराहाको प्रवर्धन गरी धेरैभन्दा धेरै आन्तरिक पर्यटक भित्र्याउने उद्देश्यसहित यतिबेला चितवनका पर्यटन व्यवसायी घुमौ सौराहा चितवन अभियान लिएर पश्चिम नेपाल पुगेका छन्। रत्ननगर नगरपालिका र क्षेत्रीय होटल संघ नेपाल चितवन मार्फत पश्चिम नेपालका जिल्ला जिल्ला पुगेर व्यवसायीले सौराहा घुम्न आह्वान गरिरहेका छन्। चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको सौराहा पर्यटक प्रवेश गर्ने मुख्य पर्यटकीय प्रवेशद्वारको रूपमा समेत चिनिन्छ। राप्ती नदी र निकुञ्ज नजिकै अवस्थित सौराहाको 50 वर्षको इतिहास छ। थरीथरीका स्वाद, मनोरम दृश्य, वन्यजन्तुको दृश्य अवलोकनले सौराहा पुग्ने धेरैलाई लालायित गराउँछ। नेपालको तेस्रो चर्चित पर्यटकीय गन्तव्यका रूपमा परिचित चितवन जलचरदेखि थलचरसम्म हेर्न पाइने प्रमुख स्थल हो।
प्रशस्तै जनावरहरू बाघ, गैँडा, भालु, नीलगाईदेखि लिएर विभिन्न जाति प्रजातिका चराहरू प्रशस्त रूपमा अवलोकन गर्न पाइन्छ। त्यसमा सामुदायिक वनहरू पनि र नेसनल पार्कभित्र जीप सफारी र सामुदायिक वनमा हात्ती सफारी, जीप सफारी दुवै हुन्छ र प्रायः गरेर त्यहाँ आउने विदेशी या स्वदेशी पर्यटकहरू 2 नाइट 3 डेको प्याकेज लिएर आउनुहुन्छ।
विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज र यहाँ पनि विश्व सम्पदा सूचीकृत धेरै सम्पदाहरू छन्, जसले गर्दा हामी व्यवसायीहरूलाई थोरै उत्साह बढेको छ। भरतपुरको एयरपोर्ट पनि एक्सपान्ड हुने भन्ने कुरो सुनिएको छ, काम पनि सुरु भएको छ र त्यो एयरपोर्ट पनि छिटो सम्पन्न भयो भनेदेखि रात्रिकालीन फ्लाइट पनि हुन सक्ने सम्भावना छ, जसले गर्दा थोरै आशा पलाएको छ।
यहाँहरू सौराहामा प्राकृतिक सौन्दर्यतामा रमाउन, त्यहाँका जैविक विविधतामा रमाउन पक्कै पनि एकपटक भए पनि जसरी भए पनि आउनुहुन भन्दै निमन्त्रणा गर्न चाहन्छु।
मुलुकको पश्चिम नेपालका बासिन्दालाई लक्षित गरेर एक साता लामो घुमौ सौराहा चितवन अभियान सञ्चालन गरिरहेका व्यवसायीले अहिलेसम्म बर्दियाको ठाकुरद्वार, बाँकेको नेपालगञ्ज र कर्णाली प्रदेशको सुर्खेत स्थित वीरेन्द्रनगर पुगेर सौराहा घुम्न आह्वान गरिसकेका छन्। भैरहवामा आएका चितवनका व्यवसायीले सौराहा घुम्न रूपन्देहीवासीलाई निम्ता दिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र लुम्बिनीका व्यवसायीले लुम्बिनी र बागमती प्रदेशका पर्यटकीय गन्तव्य जोडेर अघि बढ्नुपर्नेमा जोड दिए। दुवै प्रदेश पर्यटकीय हिसाबले मुलुककै प्रमुख गन्तव्य भएकाले सहकार्य गरेर अघि बढे फाइदा लिन सकिने उनीहरूको तर्क छ। यस्तै भारतीय पर्यटकलाई समेत केन्द्रमा राखेर अभियान चलाउनु पर्नेमा उनीहरूको सुझाव छ।
चितवनमा आएका पर्यटकहरूलाई यता आकर्षित गर्ने, पोखरामा आएका पर्यटकहरूलाई यहाँ ल्याउने, यहाँ आएका पर्यटकहरूलाई हामीले चितवन पोखरा जानको निम्ति प्रेरित गर्ने, यो ढङ्गले हामी एउटा साझा मञ्चको रूपमा तयार गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ त्यसले सबै व्यवसायी साथीहरूको प्रगति र उन्नतिको निम्ति एउटा ढोका खोल्छ भन्ने मैले ठानेको छु।
किनभने हाम्रो मेन चाहिँ नै पर्यटक भनेकै भारतीय हो, चाहे त्यो धार्मिक दृष्टिकोणले हेर्नुहोस्, चाहे सांस्कृतिक दृष्टिकोणले हेर्नुहोस्, चाहे सामाजिक दृष्टिकोणले, हरेक दृष्टिकोणले हेर्ने हो भने भारतबाट हामीलाई यदि हामीले ल्याउन सक्यौँ भने यहाँ असङ्ख्य चाहिँ हामीले पर्यटकहरू ल्याउन सक्छौँ।
व्यवसायीको तथ्याङ्क अनुसार सौराहा सहित चितवनमा वार्षिक 4 लाख पर्यटक आउने गर्दछन्। बुद्ध जन्मस्थल लुम्बिनीमा पछिल्लो वर्षहरूमा वार्षिक 11 लाख बढी पर्यटक आउने गरेका छन्। लुम्बिनी आएका पर्यटकलाई चितवन र चितवन आएका पर्यटकलाई लुम्बिनी ल्याउन सके थप फाइदा उठाउन सकिनेमा दुवै ठाउँका व्यवसायी एकमत छन्। पर्यटक आकर्षित गर्न देशव्यापी रूपमा 2077 पुसदेखि सुरु भएको घुमौँ सौराहा चितवन अभियानलाई निरन्तरता दिँदै यस वर्ष पश्चिम नेपालका प्रमुख सहरहरूमा व्यवसायीहरू आएका हुन्। चितवनमा 250वटा होटल र 100 रेस्टुरेन्ट छन्। जिल्लाभित्र रहेका यी होटलहरूमा 15,000 बेड क्षमता छ। निकुञ्जभित्र र मध्यवर्ती क्षेत्रमा गरी 200वटा जीप सफारी सञ्चालनमा छन्। चितवनमा निजी 60वटा र सरकारी 56वटा हात्ती छन्। निजी हात्तीले पर्यटकलाई सफारी गराउँछन् भने सरकारी हात्ती वन्यजन्तु संरक्षणमा प्रयोग गरिन्छ। घुमौँ सौराहा अभियान मार्फत चितवन भित्रिने पर्यटकको संख्या दोब्बर बनाउने व्यवसायी र स्थानीय पालिकाको लक्ष्य छ।
दर्शकवृन्द, फेरि हेरौँ यो अर्को समसामयिक रिपोर्ट।
काठमाडौँका ठूला र महँगा चेन ब्रान्डका होटल रेस्टुरेन्टका गोप्य कोठामा अहिले गभर्नर कसलाई बनाउने भन्ने रसाकसी चलिरहेको छ। को गभर्नर बन्दा के लाभ भन्ने हिसाबसँगै राजनीतिक उथलपुथलका कुराहरू समेत यसैमा मिसिन पुगेका छन्, जसका कारण गभर्नरका लागि चर्चामा आउने नाम, व्यक्ति र उनीहरूको अनुहारले दिगदारी थपिदिएको देखिन्छ। सरकारले आगामी वर्षका लागि बजेट ल्याउने तयारी तीव्र पारिरहेको छ। बजेटको प्रक्रिया सुरु हुँदा राष्ट्र ब्याङ्क नेतृत्वविहीनताको अवस्थामा छ। कायम मुकायमको जिम्मेवारीबाट कर्मचारीको राजीनामा नै स्वीकृत हुन सकेको देखिन्न भने अन्य कार्य सम्पादनका विषयमा धेरै विश्वास गरिहाल्ने स्थिति नभएको चर्चा चलिरहेको छ। यस्तोमा एक महिना अघि नै गभर्नर नियुक्त गर्नुपर्ने कानुनी प्रावधान मात्रै मिचिएन, गभर्नर पदको मर्यादा नै मिचिएको छ, जसका कारण गभर्नर ठूलो चुनौती र समस्याको विषय बन्न पुगेको छ। गभर्नरको दौड र अनुहार। राष्ट्र ब्याङ्कको गभर्नरमा कायमुकायम गभर्नर निलम ढुङ्गानादेखि नबिल ब्याङ्कबाट राजीनामा दिएका ज्ञानेन्द्र ढुङ्गाना, गुणाकर भट्ट, राजेन्द्र छेत्री हुँदै डाक्टर विश्व पौडेलसम्म आइपुगेको छ, जसमा गुणाकर भट्ट गभर्नर बन्ने अन्तिम तयारीमा रहँदा रहँदै किक आउट बन्न पुगे भने राजेन्द्र छेत्रीलाई वास्ता गरिएन। ज्ञानेन्द्र ढुङ्गानाले भने अन्तिमसम्म भए पनि पद पाउने अपेक्षामा जमेर चलखेल गरिरहेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवालाई गुणाकरलाई गभर्नर बनाउनका लागि वचन दिएका प्रधानमन्त्री केपी ओली सल्लाहकार युवराज खतिवड़ाबाट निर्देशित बन्न पुगे। 2061 सालमा युवराज खतिवड़ालाई गभर्नर बन्नबाट देउवाले आफू प्रधानमन्त्री हुँदा रोकेको झोक गुणाकरमा लागू गराउन खतिवड़ा सफल बने। देउवा प्रधानमन्त्री हुँदा एमालेका भरतमोहन अधिकारी अर्थमन्त्री थिए। त्यो बेला खतिवड़ा अहिलेको गुणाकरकै हैसियतमा थिए। एमाले गभर्नर पाउने भन्दै खतिवड़ालाई अघि सारेपछि देउवाले महान्यायाधिवक्तालाई सोधे र मिल्दैन भन्ने जवाबसहित खतिवड़ालाई किक आउट गरिदिए। अहिले ओलीले खतिवड़ाकै योजनामा देउवालाई किक त हानेका छन्, तर लात्ती भेट्नेमा परे गुणाकर। तर यी सबै विषयका पछाडि निलम ढुङ्गानालाई कारण बनाउन खोजिए पनि ज्ञानेन्द्र ढुङ्गानाले नै निलमदेखि अन्य कुरालाई चलाउने गरेको कतिपयको आरोप छ। यस्ता तमाम दिगदारीको बीचमा आइपुगेका छन् कंग्रेस नेता डाक्टर विश्व पौडेल। पौडेल गभर्नर सिफारिस समितिबाट राजीनामा दिएर गभर्नर बन्ने दौडमा पुगेका छन् भने पौडेलमाथि समेत अन्तिम समयसम्म रोक्ने प्रयास चल्नेमा शङ्का छैन। विश्व पौडेल बन्लान् गभर्नर। प्रधानमन्त्री केपी ओलीले गुणाकरलाई चाहिँ गभर्नर बनाउने कुरामा प्राथमिक सहमति जनाएका छन्। देउवासँगको छलफलमा ओलीले हुन्छ भने पनि गभर्नर सिफारिस समिति नै संकटमा छ। महाप्रसाद अधिकारी सदस्य बन्न योग्य नहुने भन्दै सर्वोच्चमा रिट दर्ता भइसकेको छ भने मंगलबार सुनवाईका लागि पेशी चढेको छ। यता पौडेलले राजीनामा दिए पनि उनको राजनैतिक दलसँगको आबद्धतादेखि कार्यक्षमताको प्रश्न मुख्य बनाउन खोजिएको छ। सिफारिस समितिबाट उम्मेद्वार बन्न पुगेका पौडेलले कंग्रेसको सदस्यता नवीकरण नगरेको भनिए पनि उनी सक्रिय नेता नै हुन्। यस्तो स्थितिमा पौडेल गभर्नर सहजै बन्ने स्थिति देखिन्न। समय गुज्रिएरै भए पनि नयाँ परिस्थिति बनाउने तयारीमा प्रधानमन्त्री ओलीले पाइला अघि बढाइरहेका छन् भने संवैधानिक नियुक्तिमा समेत हिस्सेदारीलाई बढाउँदै लगेका छन्। यसले पनि ओलीको योजना अनुसार विश्व पौडेल सहजै गभर्नर बन्ने स्थिति नहुने र त्यसपछि ज्ञानेन्द्र ढुङ्गानाले प्रयास गर्ने स्थिति बन्ने चर्चा चलिरहेको छ। उसो त अन्तिममा गभर्नरको माथा पच्ची चर्किने र सत्ता समीकरणमै केही उलटपुलट आउन सक्ने चर्चा पनि चलिरहेको छ। गभर्नर कठपुतली बन्ने खतरा।
राजनीतिक दाउपेचको चरम शिकार बनेको गभर्नर पद निष्पक्ष र मुलुकको आवश्यकतालाई केन्द्रमा राखेर काम गर्ने भन्दा पनि कठपुतली जस्तो बन्ने चिन्ता व्यक्त गर्न थालिएको छ। राष्ट्र बैंक आफैमा स्वायत्त निकाय भए पनि राजनीतिक दलहरूले चर्को चलखेल गर्दा स्वायत्त संस्थाको औचित्यमाथि नै प्रश्न उठिरहेको छ। गभर्नर जो बने पनि प्रश्न र शङ्का बाहिर हुनै नसक्ने स्थिति निर्माण भएकोले यस्ता चुनौती चिरेर काम गर्नुपर्ने स्थिति निश्चित बन्न पुगेको छ।
यस्तो विषयले के गर्छ भन्दा काल पल्क्यो भन्ने बुझिन्छ क्या। काल पल्क्यो भनेर किन भन्या भने तपाईँले हरेक ठाउँमा यस्तै हुन थाल्यो बढी। धितोपत्र बोर्डमा पनि त्यस्तै भयो। लामो समयको रस्साकसीपछि बोर्डको अध्यक्षको नियुक्ति भयो। अब अहिले गभर्नरमा त्यस्तो भएको छ। गभर्नर मात्रै होइन, अन्य खालका जुन संस्थाहरू हुन्छन्, निकायहरू हुन्छन्, जसले अर्थतन्त्रमा आर्थिक नीति, वित्त नीति, मौद्रिक नीति निर्माणमा महत्त्वपूर्ण योगदान दिनुपर्छ, सरकारको सल्लाहकारको रूपमा भएर काम गर्नुपर्छ, त्यस्ता संस्थामा समयमा नेतृत्व नपाउँदाखेरि स्वाभाविक ढङ्गले त्यसको असर चाहिँ पर्छ। त्यसले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका राम्रो गरी निर्वाह हुँदैन। अब बजेट बन्दैछ भनेपछि सरकारको आर्थिक सल्लाहकारको दृष्टिकोणले नेपाल राष्ट्र ब्याङ्कले सूचना प्रवाह गर्नुपर्ने हुन्छ, सुझाव दिनुपर्ने हुन्छ, सल्लाह दिनुपर्ने हुन्छ, आर्थिक विश्लेषण गरेर त्यसको चाहिँ निष्कर्ष दिनुपर्ने हुन्छ। र अब आर्थिक वृद्धिलाई कसरी अगाडि बढाउने, कसरी न्यायिक बनाउने, त्यो आर्थिक वृद्धिलाई मुद्रास्फीतिभन्दा कसरी माथि राख्ने भन्ने कुरा सन्दर्भमा बजेट निर्माण गर्दा पनि राष्ट्र ब्याङ्कको सुझावकोले महत्त्व राख्छ। अब जब नेतृत्व हुँदैन अथवा कार्यवाहकबाट मात्रै चल्छ, काम चलाउ मात्रै नेतृत्व भयो भने त्यो खालको जुन खालको सुझाव आउनुपर्ने, जुन खालको चाहिँ इनपुट आउनुपर्ने त्यो आउँदैन। त्यो आएपछि नीति फरक पर्छ। अब त्यस्तै गरी बजेट आएपछि मौद्रिक नीति आउनुपर्छ। मौद्रिक नीतिको लागि अहिलेदेखि नै तयारी गर्नुपर्ने हुन्छ, होइन? एउटा वेमा तयार गरेर बजेट आउने एउटा झल्को त आइसकेको छ, मोटामोटी बजेटको अङ्क आइसकेको छ, सिलिङ आइसकेको छ भनेपछि त्यो झल्को त आइसकेको छ नि। त्यस कारण त्यो भित्र बसेर मौद्रिक नीति निर्माण गर्नलाई अहिले नै तयारी गर्नुपर्ने, त्यो कुरामा पनि ढिलो पनि हुनसक्छ, परिपक्व नहुन पनि सक्छ। यसले चाहिँ तपाईँको भोलि हामीले अहिले ब्याङ्क तथा वित्त क्षेत्रमा रहेका चुनौतीहरूको समाधान गर्न, त्यसको आधारमा चाहिँ नि लगानी अभिवृद्धि गर्न, लगानी अभिवृद्धि गरेर स्वरोजगारहरू सिर्जना गर्न, रोजगारी सिर्जना गर्न, त्यसको आधारमा राजस्व अभिवृद्धि गर्न, मान्छेको हातमा बढाउन, यी सबै कुरामा काहीँ न काहीँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यस्ता कुराहरूले प्रभाव पार्दछन्। लोकतन्त्रमा लोकतन्त्र संविधानमा लेखेर मात्रै पुग्दैन, भाषण गरेर मात्रै पुग्दैन। लोकतन्त्र भनेको त अभ्यास गर्ने विषय हो। दैनिक जीवनमा, दैनिक राज्य सञ्चालनमा त्यो प्रतिबिम्बित हुनुपर्छ। लोकतान्त्रिक पद्धतिहरू, अभ्यासहरू प्रतिबिम्बित हुनुपर्छ। अब अहिले त्यसरी लोकतान्त्रिक अभ्यासहरू चाहिँ नि कम हुन थालेको बुझिन्छ। अब तपाईँले चाहिँ नि गभर्नर या अन्य कसैको नियुक्ति, संवैधानिक अङ्ग अथवा अन्यत्र नियुक्तिको सन्दर्भमा संविधानले र कानुनहरूले, सम्बन्धित कानुनहरूले, कतिपयमा संविधानले नै र कतिपय अन्य ऐन कानुनहरूले त्यसको मापदण्डहरू निर्धारित गरेका छन्। कतिपय निर्धारित मापदण्डहरू अझ स्पष्ट पार्नुपर्ने छ, त्यसको अपव्याख्या गर्ने ठाउँहरू अझै छ। र यति हुँदाहुँदै पनि ती कानुनी मापदण्डहरूलाई अहिले आवरण मात्रै बनाउने, देख्नलाई आवरण मात्रै बनाउने, तर त्यसभित्र असाध्य चलखेल गर्ने ती त्यो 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 अदृश्य खालका मापदण्डहरू प्रयोग गर्ने काम चाहिँ अहिले भइराखेको छ।
त्यसै गरी यहाँहरू बीच राख्छु यो अर्को रिपोर्ट।
जलवायु परिवर्तनको तीव्र असर खेपिरहेको नेपालले अब विश्वमञ्चमा आफ्नो आवाज बुलन्द पार्न सगरमाथा संवादको तयारी गरेको छ। यही जेठ 2 देखि 4 गतेसम्म राजधानी काठमाडौँमा आयोजना हुने 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन जलवायु परिवर्तन, हिमाली क्षेत्रको संवेदनशीलता र मानवताको भविष्यबारे गम्भीर संवाद गर्ने एक वैश्विक मञ्चको रूपमा प्रस्तुत हुँदैछ।
आज विश्वमा मुख्य रूपमा तीनवटा कुराको चिन्ता छ।
गरिबीको चिन्ता छ, कतै शान्ति खलबलिएला, युद्ध भड्किएला भन्ने चिन्ता छ र आज सबभन्दा ताजा र सबभन्दा जल्दो बल्दो चिन्ताको रूपमा वातावरणको प्रश्न आएको छ, बिग्रदो वातावरण। यो बिग्रदो वातावरण अरू बिग्रिन नपाओस्, हाम्रा क्रियाकलापले अझ बिग्रिन नपाओस्, बरु हामी यस्तो क्रियाकलाप गरौँ जसबाट बिग्रिएको वातावरण सपार्न सकौँ र भोलिका लागि हाम्रा भावी सन्ततिहरूले सुरक्षित र सुन्दर वातावरणमा बस्न पाऊँ। पृथ्वीको भविष्य सुनिश्चित होस्, मानव जातिको भविष्य सुनिश्चित होस्।
सगरमाथाको नामबाट सुरु गरिएको अन्तर्राष्ट्रिय सम्मेलन नेपालको पहिचान, पीडा र प्रयास तिनैलाई विश्वसामु प्रस्तुत गर्ने एक ऐतिहासिक पहलको रूपमा हेरिएको छ। जलवायु परिवर्तनका असर नेपालमा प्रष्ट देखिन थालेका छन्। सेता हिमालहरू दिन प्रतिदिन कालो पत्थरमा परिणत हुँदै गएका छन्। हिमताल विस्फोटको जोखिम बढ्दो छ। असामान्य वर्षा तथा खडेरीका घटनाले जनजीवनमा ठूलो प्रभाव परेको छ। खास गरी हिमाली भेगका बासिन्दा र आदिवासी समुदाय जबरजस्ती बसाइसराई गर्न बाध्य भइरहेका छन्। यसले उनीहरूको सांस्कृतिक जीवनशैलीमा समेत गम्भीर असर पारेको छ। को को हुँदैछन् सहभागी? नेपालको तर्फबाट आयोजित यो संवादमा जलवायु परिवर्तनको असर झेलिरहेका स्थानीय समुदायदेखि वैज्ञानिक, नीति निर्माता, पर्वतारोही, अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा विश्वका नेताहरू सम्मिलित हुने अपेक्षा गरिएको छ। उनीहरू एकै ठाउँमा भेला भई जलवायु समस्याको समाधान खोज्न प्रतिबद्धता जनाउनेछन्। नेपालले यस कार्यक्रमलाई केवल आफ्नो राष्ट्रको मुद्दा मात्र नभई पृथ्वीकै भविष्य सुरक्षित गर्न गरिएको साझा अभियानको रूपमा प्रस्तुत गरेको छ। सम्मेलनमा करिब 40 देशका 170 भन्दा बढी पाहुनाको सहभागिता सुनिश्चित भएको छ। चीन र जापानका उच्च अधिकारी, संयुक्त राष्ट्रसङ्घका प्रतिनिधि तथा अन्य मुलुकका विदेश मन्त्रीहरू सामेल हुनेछन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरिए पनि उनको व्यस्तताका कारण उपस्थित नहुने पुष्टि भइसकेको छ। चीनबाट आउने उच्चस्तरीय नेतृत्वद्वारा उद्घाटन गरिने सगरमाथा संवाद रणनीतिक हिसाबले नेपालले दक्षिण एसिया र एसियाको शक्तिशाली छिमेकीहरूसँगको सम्बन्ध व्यवस्थापन गर्ने कूटनीतिक मञ्चका रूपमा पनि लिन सकिन्छ। यस्तो छ कार्यतालिका। 3 दिने सगरमाथा संवादमा 5वटा मुख्य विषयमा 12 सत्र र 4वटा प्लेनरी सञ्चालन हुनेछन्। यी सत्रहरूमा जलवायु वित्त, साना राष्ट्रहरूको सहनशीलता, हिमाली जैविक विविधता, दिगो पर्यटन र कार्बन बजारका विषयमा बहस हुनेछ। अन्तिम दिन सगरमाथा संवाद घोषणापत्र जारी गरिनेछ, जसले नेपालले कोप 30 नोभेम्बर ब्राजिलमा गर्ने प्रस्तुतिका लागि आधार तय गर्ने पनि अपेक्षा गरिएको छ। जलवायु न्याय र सन्देशको स्पष्टता। सगरमाथा संवादको 4वटा प्रमुख उद्देश्य छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समझदारी सुदृढ गर्नु, समावेशी र न्यायपूर्ण समाधानहरूमा जोड दिनु, जलवायु वित्त र प्रविधिको पहुँच विस्तार गर्नु, पर्वतीय संरक्षणमा सामूहिक प्रयासलाई उत्प्रेरित गर्नु। तर के सगरमाथा संवादले यी उद्देश्यहरूलाई प्रष्ट रूपमा विश्व समक्ष ल्याउन सक्छ कि सम्मेलन केवल औपचारिक वक्तव्य र फोटो सेसनमा सीमित हुन्छ? यस्ता प्रश्नहरू पनि उठिरहेका छन्। विगतका अनुभवले जलवायु पीडित मुलुकहरूले गुनासो त गर्छन्, तर समाधानका लागि चाहिने सटिक तथ्याङ्क, मागको संरचना र पारदर्शी कार्ययोजना प्रस्तुत गर्न सक्दैनन् भन्ने देखाएको छ। कस्ता सन्देश आवश्यक? जलवायु परिवर्तनको सबैभन्दा बढी असर भोगिरहेका तर सबैभन्दा कम दोषी मुलुकहरूको एक प्रतिनिधिका रूपमा नेपालले सगरमाथा संवादबाट विश्वसामु सशक्त सन्देश दिन जरुरी छ। जलवायु न्याय केवल चर्को नारामा सीमित नभई संरचनात्मक परिवर्तन र व्यावहारिक कार्यदिशाबाट मात्र सम्भव छ। संवादले बहसलाई नीति निर्माणमा रूपान्तरण गर्न सकेन भने यो सम्मेलन पनि अरू जस्तै घोषणापत्रमा सीमित हुनेछ। यदि हिमालको रेखा पार गरेर विश्वलाई उत्तर दिन सक्यो भने सगरमाथा संवाद नेपालको कूटनीतिक उचाइको पर्याय बन्न सकिने देखिन्छ। सगरमाथा संवादले नेपालको भू-राजनीतिक स्थान, जैविक विविधता र जलवायु विषयमा अनुभवलाई प्रयोग गरेर दीर्घकालीन कूटनीतिक प्रभाव उत्पन्न गर्ने सम्भावना राख्छ। नेपालले ठोस प्रमाणसहित क्षतिपूर्ति माग्ने क्षमता, पारदर्शी कार्ययोजना र दिगो परियोजना प्रस्ताव गर्न आवश्यक रहेको जानकारहरूको तर्क छ। अझ नेपाल दायित्वमा गम्भीर रहेको अन्तर्राष्ट्रिय दाताहरूलाई विश्वस्त पार्न आवश्यक छ। सगरमाथा संवाद नेपालबाट विश्वका लागि एउटा चेतावनी र एक अवसर पनि हो। जलवायु क्षेत्रमा नेपालले भोगेको प्रभाव र त्यसको क्षतिपूर्तिका लागि शक्ति राष्ट्रहरूसँग हात थाप्ने मात्र होइन कि जलवायु प्रभाव रोक्न पनि विशेष पहलको आवश्यक छ।
कार्यक्रमको अन्त्यमा छौँ, फेरि हेरौँ यो अन्तिम रिपोर्ट।
गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले स्थानीय तह र प्रदेश सरकारको साझेदारीमा आगामी वर्ष सञ्चालन गर्न सकिने कार्यक्रमहरूको सम्भावनाका बारेमा जानकारी लिएका छन्। प्रदेश नीति तथा योजना आयोगले गरेको प्रदेश र स्थानीय तहबीच योजना साझेदारी विषयक अन्तर्क्रिया कार्यक्रममा पाण्डेले आगामी वर्षको बजेटको उत्पादनमा जोड दिन आग्रह गरे।
उनले ग्रामीण अर्थतन्त्रलाई टेवा पुग्ने गरी कृषि र पर्यटनमा साझेदारी कार्यक्रम सञ्चालन गर्न सकिनेतर्फ पनि ध्यानाकर्षण गराएका छन्। लागत साझेदारीमा हुने कार्यक्रम प्रतिफल देखिने खालको बनाउन अनुरोध गर्दै मुख्यमन्त्री पाण्डेले आगामी वर्ष नमुना कार्यक्रमको रूपमा सञ्चालन गर्न सकिने तर्क गरे।
मुख्य कुरो भनेको ग्रामीण अर्थतन्त्रलाई नै अलिकति टेवा पुर्याउने र गाउँमा मान्छेहरू अब कति फर्काएर ल्याउन सकिन्छ थाहा छैन, तर केही न केही व्यावसायिक रूपमा गाउँ फर्किने वातावरण हामीले बनाउन सक्यो भने, कारण अहिले छोडेर गएको घर फेरि आएर गाउँमा बनाएर बस्ला, त्यो म त्यति धेरै कल्पना म पनि गर्दिनँ। तर कम्तीमा पनि आफ्नो बाँझो रहेको जमिन जग्गाको सदुपयोग गर्नको लागि आउँछ कि त फर्किएर, त्यतिको लागि मात्रै आयो भने त्यो ग्रामीण अर्थतन्त्रमा चाहिँ।
मुख्यमन्त्री पाण्डेले स्थानीय पालिकासँग समन्वयको कुरा फोरममा उठ्ने गरे पनि व्यवहारमा त्यस्तो नभएको बताए। संघ र प्रदेश तहले काम गर्ने थलो पनि स्थानीय तह नै भएकाले समन्वय गर्न जरुरी रहेको पालिकाका जनप्रतिनिधिको तर्क छ। संघीयतालाई मजबुत बनाउन पनि तिनै तहका सरकारले समन्वय गरी काम गर्नुपर्नेमा सहभागीको जोड छ।
जो मान्छेलाई थाहा पनि हुँदैन उसले तर फल्ना फल्नाको भवनमा यति बजेट पर्यो भनेर लेखिदिया हुन्छ कि। त्यस्तो होइन, त्यो कति दिन चल्ने, त्यो कति दिन त्यो अनुभूति गर्ने। साँच्चै नै यहाँ परेको गण्डकी प्रदेश सरकारले अहिले जसले नेतृत्व गरेको छ त्यही त्यसको कारणले परेछ भन्ने अनुभूति गरिहाल्छ। पालिकाको नेतृत्व जसले गरेको छ त्यसको कारणले परेको छ भन्ने अनुभूति गरिहाल्छ।
सङ्घीयता बेलैमा आउनु पर्थ्यो, ढिलो आयो। अब हामी हाम्रो कर्तव्य सम्झेर हामी गाउँको विकास गरेका छौँ, ती मान्छेहरूलाई दुई पाइ हुने भएको छ। त्यसकारण अब उसले त्यहाँ बसेर त्यो अर्थ लाभ लिनुभन्दा अब गाउँमा फर्क, गाउँमा स्वच्छ वातावरण छ, गाउँमा आम्दानी गर्ने स्रोतहरू वृद्धि गर्छौँ भनेर स्थानीय सरकार र प्रदेश सरकारले भरोसा सिर्जना गरिदिनुपर्छ।
पछिल्ला केही वर्षदेखि बजेटमा देखिएको सङ्कुचन, आन्तरिक आम्दानी वृद्धि नहुँदा तिनै तहका सरकार दबावमा छन्। यसैलाई मध्यनजर गर्दै उत्पादनमुखी र आय बढाउने खालको बजेट ल्याउनु पर्नेमा सहभागीले जोड दिए। अब यस्तै अवस्था रहे कर्मचारीले तलब खान नपाउने अवस्था आउन सक्ने भन्दै उनीहरूले चिन्ता व्यक्त गरे। साना साना योजनामा प्रदेशले आँखा लगाउँदा पालिका जनप्रतिनिधि असन्तुष्ट रहँदै आएका छन्। साना योजनामा बजेट नछुट्याउन र छुट्याउनै परे पनि कार्यान्वयनको जिम्मा पालिकालाई दिनुपर्ने स्थानीय जनप्रतिनिधिको माग छ। प्रदेशले पालिकाको समन्वय बिनै ससाना योजना राख्ने प्रवृत्तिको अन्त्य नभएको तर्फ पनि उनीहरूले ध्यानाकर्षण समेत गराएका छन्।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।